ल गाइस, अहिले चाहिँ मैले हाम्रो यता पनौत भेटेको छु है। आऊ भाइ, हिन्दी गाने
सानो भाइ दुध छ नि भाइ।
अब गेम सेम भनेको त्यस्तै हो, सबैजना मिलेर चाहिँ अहिले चाहिँ यहाँ रमाइलो गर्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा। अहिले यहाँबाट त ढुङ्गा आयो भने खत्तम हुन्छ नि त मान्छेले। यस्तो बबाल जाम भइरहेको छ गाइज। यहाँ चाहिँ बाटो ऊ त्यहाँ बन्दैछ, अलिअलि खोल्दैछ कि अब बनाएर फेरि खोल्ने यताउता हुँदै रहेछ है। ल गाइज, अहिले चाहिँ हामी सेमी फाइनल खेल्नको लागि चाहिँ यहाँ जर्सीहरू सुजहरू लाउँदैछु है, टक्क लगाएर। Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। फेरि पनि हामी यहीँ बल खेल्नको लागि चाहिँ अब उता प्युठान जानको लागि चाहिँ सबैजना केटाहरू रेडी भइसकेको छ। अहिले चाहिँ हामी यता कहाँ छौँ भन्दा चाहिँ यो तिनपानी भन्ज्याङमा छौँ है। सबैजना भेला भएर जान आँटिरहेको छु। सो भिडियोलाई अगाडि बढाउनु भन्दा जो जो नयाँ च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला। अरू चाहिँ अब गइसकेको छ, एक दुईजना यताउता छ है, त्यही हो। अब हामी पनि जानु पऱ्यो, म पनि ओए ओए त्यही गाइस, अब मस्तले जान्छौँ उता चाहिँ। अब कति 1.5 घन्टाको यात्रा हुन्छ होला हाम्रो चाहिँ। ल सुके चलाइदिनु भा, ए चलाइदिनु भा। ल त्यही हो गाइस, गइदिउँ अब फेरि पनि फुटबल खेल्नको लागि। अब चाहिँ सेमी फाइनल हो। भिडियोले चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला कस्तो हुन्छ होइन, टक्क हेर्दै गर्नु होला सबैजनाले। यो चाहिँ अब तिनपानी भन्ज्याङदेखि जाँदैछौँ हामी चाहिँ सर है त। हाम्रो आजको राइडर चाहिँ कमल है त। यताबाट देखिने के हो, आजको राइडर चाहिँ हाम्रो कमल। त्यही हो, बबाल भ्यू देखिरहेको छ यहाँबाट नि। हेर्दै गर्नु होला, बस्दै गर्नु होला, मनोरञ्जन दिँदै गर्नु होला सबैजना, एकदमै बबाल हुनुवाला छ। धुलो बिनाको जीवन, पानी बिनाको माछा।
धुलो खायो धुलो खायो।
खायो नि त। ओ ए केटा हो। ला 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 ला। अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ अब बाटो बन्दैछ है, त्यही भएर बाटो पनि सानो सानो छ नि त। अब यसरी खोइ के भयो, अट्क्यो ठोक्यो के हो यार। अब बाटो सानो भएको कारणले अब गाह्रो छ यार। आमा ए हेट, बाटो बन्दैछ कि यहाँतिर चाहिँ। ओ my God, oh my God, कस्तो ठाउँमा आएर फस्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटो यसरी बनिरहेको छ है। एउटा ढुङ्गा खस्यो भने त बर्बाद भइहाल्छ नि यहाँ चाहिँ खतरा। अब त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै त्यहाँ चाहिँ के भइरहेछ भने पुरै जाम भइरहेछ कि, ओभर खत्तम भइरहेको छ यहाँ चाहिँ। आमा अहिले यहाँबाट त ढुङ्गा आयो भने खत्तम हुन्छ नि त मान्छेले। ओभरै थट। अहिले माथिबाट चाहिँ फेरि ढुङ्गा आउँछ कि फेरि, त्यही भएर भागो रे। चुप बस, आऊ यहीँ बस चाहिँ छिटो नि यहाँ चाहिँ। ओइ केटा हो, ढुङ्गा आउँछ है माथिबाट। ए बस्नु जायो कि ब्यागले चाहिँ फेरि जान्नु र मलाई।
पसिरी नआएको
अब चाहिँ जान्छु कि मान्छेले। यस्तो छ नि त यहाँबाट अब ढुङ्गा खस्यो भने त बर्बाद होइन। म त झन् यता छु होइन, ढुङ्गा खस्यो भने त म त गइदिउ गइदिउ, चलिदिउ चलिदिउ, यताबाट होइन यताबाट चलिदिउ। आइज आइज ल, बल्ल बल्ल। गाह्रो छ नि यार। ए के क्या नाटक रहेछ, गाह्रो छ नि त केटा हो, गाह्रो छ एकदमै। ल है आऊ केटा हो। ओ गाइस बवाल है, यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा। अनि हेरौँ है त ल कस्तो रहेछ यहाँ माथि। यहाँ माथि चढ्यो भने त अनि यहाँ तल खस्यो भने त के हो यार, एकदमै सिधा छ त यो त। आम्बो, तर ढुङ्गा चाहिँ यस्तो छ है ल, यो टर्निङ भयो अनि यहाँ चाहिँ यस्तो ढुङ्गा छ है दुईवटा, ए यहाँ एउटा भयो अनि यहाँ एउटा छ है। यो चाहिँ खतरै छ क्या ठुलै। अनि यहाँबाट चाहिँ खस्यो भने त मान्छे त एट राम नाम सत्य नाम हुन्छ। चल्थ्यौँ हामी चाहिँ। यस्तो बवाल जाम भइरहेको छ गाइज। यहाँ चाहिँ बाटो ऊ त्यहाँ बन्दैछ, अलिअलि खोल्दैछ कि, अब बनाएर फेरि खोल्ने यताउता हुँदै रहेछ है। हेट चल्थ्यौँ चल्थ्यौँ ल बल्ल खोल्यो अलिकति। अहिले चाहिँ हामीले गाइज देख्नु सक्नुहुन्छ छबेली बजार चाहिँ यही हो है। सबजनाले हेर्नु होला, मेरो भ्लगबाट हेर्नु होला है त। छबेली बजार is this guys, Chhabeli बजार। ल यताउता छबेलीको यताबाट चाहिँ अलिकति चेकिङ हुँदैछ है। चेकिङ भयो, अब हामी चाहिँ गरिसकेको छौँ।
ओइ एन नवीन त फोन लाउँछ।
तिरे सम्झी
यता मोबाइल छ हो। ए धन्न लाइसेन्स मोबाइल
मोबाइल जुला एन त जाइ ल चले चले।
फोन लगाइदिनु टिकट।
प्युटार प्युटार हजुर हजुर।
हामी कुनबाट? हामी कन्जेछौँ।
कुन सोम बिएमा यसले याङनी बिएमा चाहिँ
बिवा
के गरौँ धुलो खाई म के गरौँ सक्दिन के यस्तो धुलो खाई जान तिमीलाई म आउँदिन अब यस्तो धुलो खानालाई। आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ मलाई राम्रो ठाउँ, त्यसैले म अब आउँदिन यो ठाउँ। के गरौँ यस्तो ठाउँ आए म बस्छु बरु आफ्नै गाउँ, घाम तापी तापी। ल
अनि यही
फर्क्यौँ कि के हो माइला। ल अहिले चाहिँ हामी आइपुग्यौँ यता है त। ल अस्तिको ठाउँमा आइपुगिसकेको छ, सबैजना तल छ है त। बाइक साइक सबैजना ल्यान्ड भइसकेको छ। र अहिले चाहिँ हामी अब यसो भर्खर आएर रेस्ट गरिरहेको छु। अनि अस्ति बसेको ठाउँ चाहिँ यही हो, फेरि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सामानहरू यताउता छ है, यताउता। ल त्यही हो, अब आज पनि हाम्रो गेम छ, कस्तो हुन्छ हेर्दै गर्नु होला है त सबैजनाले। ल गाइस अब चाहिँ हामी फेरि अब फुटबलको लागि जाँदैछौँ है। अहिले चाहिँ अब हाम्रो गेम छैन, हेर्नको लागि मात्र जान आँटेको। जस हाम्रोभन्दा अगाडि अरूको गेम छ, त्यही हो। त्यही भएर चाहिँ अब हामी जाँदैछौँ हेर्नको लागि। अब यसपछि चाहिँ हाम्रो गेम छ है। अरू चाहिँ गइसकेको छ सबैजना, हामी चाहिँ जाँदैछौँ। यता छ देख्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू। हे
यहाँ भाइ
ल ल ल ल ल आउनु पर्छ, आउनु आउनु। हेलो हेलो। आमा हिँडेर गइरहेको रहेछ अरूहरू चाहिँ। ए म बस ल लिफ्ट पायो, लिफ्ट पायो, लिफ्ट पायो है, लिफ्ट पायो। चलेको ल, लिफ्ट पाइसकेको छ, पछाडि चाहिँ देख्न सक्नुहुन्छ। त्यही हो। हेलो है, हेलो गाइज हो।
आउँछ भ्लगमा। यता नि देखाइदियो है, यता नि
आउँछ आउँछ।
सम्झिदियो हो।
यस्तै छ है, यस्तै हो। हामी यता आइसकेको छ ग्राउन्ड नजिकै।
र अब बाइक चाहिँ पार्किङ हुन्छ, त्यसपछि जान्छौँ है त ग्राउन्डतर्फ। देख्न सक्नुहुन्छ यो ग्राउन्ड है त। अब अहिले चाहिँ गेम सुरु हुन आँटिरहेको छ। यो चाहिँ फर्स्ट गेम हो। आज चाहिँ जम्मा दुई गेम मात्र हुन्छ भनेर सुनेको छ है हाम्रो एउटा यो गेम है त। यो पछि चाहिँ हाम्रो गेम छ, त्यही हो। अरू हाम्रो केटाहरू यता छ है, बाइक पार्किङहरू देख्न सक्नुहुन्छ। ल गाइस, अहिले चाहिँ हामी सेमी फाइनल खेल्नको लागि चाहिँ यहाँ जर्सीहरू सुजहरू लाउँदैछु है, टक लगाएर ल देख्न सक्नुहुन्छ। सबै छ है त।
यति मात्र हो।
चिन्जिन्जी
यता यता यहाँ पनि छ है साथीहरू।
सबैको छ, सबैको यताउता पछाडि।
पछाडि चाहिँ यस्तो छ है।
ल है त यहाँ चाहिँ हाम्रो सुभाष भ्लगले यहाँ म्याचको लागि यसो चेन्ज गरिरहेछ है। त्यही हो, यहाँ सबै साथीहरू छ। हाम्रो चाहिँ गोदावरीसँग म्याच छ।
गाइज हो फाइनली अब गेम चाहिँ हारिसकेको छ यो सेमी फाइनल चाहिँ है। अब के गर्नु त, अब यस्तै हो, खेलमा हारजित भइहाल्छ है। अब ठिकै भयो, सेमी फाइनलसम्म पुग्नु भनेको नै एकदमै ठुलो कुरा हो। त्यही त हानिरहेको छ, त्यही हो गाइज। अब चाहिँ हामी यतै बस्छौँ भोलि मात्र। अब यो के भन्छ फाइनल चाहिँ हेरेर जाने प्लान छ हाम्रो चाहिँ है। त्यही हो, अब खेलमा हारजित त भइहाल्छ। नेक्स्ट टाइम जित्नुपर्छ हामीले चाहिँ। अब गेम हारिसक्यो होइन, अब केटाहरू पुरै रोइला हान्ने भन्ने कुरो भइरहेको छ यहाँ चाहिँ। त्यही हो गाइज, अब माथि जान्छौँ। ओ my God, जिउहरू पनि ओभर दुखिरहेको छ। ओ my God, यहाँ गयो आएर गयो, यहाँ गयो आएर गयो, गयो आएर गयो आएर गयो। ल अब आज के गर्ने हो दाइ, अब गेम त अब यस्तै हो होइन।
आज अब हान्ने हो गेम भनेको यस्तै हो होइन। आज बेलुका चाहिँ रमाइलो गर्नुपर्छ।
हजुर हो र। ल सुजन दाईको के छ अब?
के भन्नु, अब राम्रो खेलेको, मिहिनेत गर्दा गर्दा पनि अब उताको अपोनेन्ट अलिक स्ट्रङै थियो। अब पछि अर्को वर्ष यो अलि स्ट्रङ भएर आउँछ।
सुकीलाई पनि एउटा इन्टरभ्यू जाओस् यसको नि अन्तर्वात।
के छ आजको?
हार्यो अब ठिकै छ, खेलमा हारजित भइहाल्छ।
ज्यू ज्यू हजुर।
मेहनतले खेल्यो तै पनि हार्यो, ठिकै छ।
यो छिटो बुझ्यो, छिटो हार्दा पनि छिटो बुझेछ, नराम्रो लागेको छैन।
बेस्ट अफ लक। अब
अब नेक्स्ट टाइम होइन, आशा राखौँ, त्यही हो।
नेक्स्ट टाइम चाहिँ म चाहिँ यहाँ
ल हाम्रो दाई, अब आजको गेम चाहिँ यस्तै भयो।
भुँडी सुनेको तल्तिर दुईटा केटा झुन्डेको जस्तो भयो।
ओए भाइ, तेरो के छ?
एकदम ठिक छ। यहाँ खुट्टामा घाउ भयो।
होइन त्यो अब घाउ साउ त अब खेलमा त भइहाल्छ होइन होइन।
हार्यो म चाहिँ।
कसम
कसम कसम मुजी।
आइयो। ल ल ल गइदिउँ है अब माथितिर।
एकछिन चाहिँ बरु
ल हाम्रो आशिषले चाहिँ अब यो जर्सी अनि यो सुट, ट्र्याक सुट सबै चाहिँ अब ऊ भाइले दिन आँटिरहेको छ फ्यान।
मेरो त अब के करियरै सकिसक्यो लगभग होइन।
यो जर्सी आशिष 99 होइन, अब उसलाई दिन आँटिरहेको छ उसले चाहिँ।
म भन्दा डेन्जर खेल्छ मेरो भाइले, त्यो लगाएर डेन्जरै खेल्छ मेरो भाइले।
ल हस्तान्तरण प्लिज। ल अब अलिकति फोहोर छ, धोएर चाहिँ लगाऊ है भाइ। के गर्नु त, यस्तै भयो। खाने लिने मारवाडी
मेरो व्यक्तिगत तर्फ मेरो तर्फबाट
मतलब कोन्समको अब उसको तर्फ। ल गाइस, अहिले चाहिँ मैले हाम्रो यता फलोवर्स भेटेको छु है। औ भाइ मिल्ने गर्ने
सानो भाइ दुध खाने भाइ,
राज बोमजन है, मैले चाहिँ फेसबुकमा पहिल्यै फलो गरेको रहेछ।
दुध खाने भाइ बडो कि
ल हामी चाहिँ कस्तो लाग्यो मसँग भेटेर? खुसी।
चुम डेन्जर में गाडे नाङ्रे अर्डर राखिदिनु होला।
ल आज छ्यापी ल यहाँ। ल त्यही हो, अब अहिले चाहिँ चटपटे खाँदैछ हामी चाहिँ। आशिष हजुर। अब गेम सेम भनेको त्यस्तै हो, सबैजना मिलेर चाहिँ अहिले चाहिँ यहाँ रमाइलो गर्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तिम्रो मनैमा, तिम्रो मनैमा,
तिम्रो मनैमा, तिम्रो मुटुमा म लागेर बसेकै हो। तिम्रो मुटुमा आएर बसेकै हो। अब
अब रमाइलो गरिरहेको छ सबजना हो।
माया साटेकै हो, अब झुटो नबुझेर माया साटेकै हो। फुल्यो
बनैमा
बनैमा
मनैमा तिम्रो मनैमा
तिम्रो मनैमा तिम्रो मनैमा तिम्रो मनैमा
ल
दाइ अब
बबाल रमाइलो भइरहेको छ यहाँ चाहिँ, बबाल एकदमै। अब कुनै यता रमाइलो गर्दैछ,
यहाँ पनि छ भाइ भात खाने,
ठिक छ। यता चाहिँ अब खाना सुरु हुँदैछ है त हाम्रो दाजुभाइहरूको। हे स्याङदान के छ?
यस खाना खाँदै हो, अब यस्तै छ, मासु
यस्तै छ। मास भात ड्याम मलाई हानिदिएको,
मासु हान्नै पर्यो।
हान्नु पर्यो, हान्नु पर्यो।
तिमी नहान्ने?
एकछिनमा हान्छु यार, सेकेन्ड लटमा।
नागाको
ल त्यही हो, कसले आएर केटाहरूले अनि यसो भनौँ न,
जित हार भने त्यस्तै हो। अब हामीले दामी खेल्यो,
होइन,
खुसी लागेको छ, त्यही भएर मासु भात
ल ल हान भनौँ केटा हो। ल नेक्स्ट खान्छ है त। ल यता पनि छ, रहेको छ। ए अर्को पनि छ है त यता। ल ए केटा हो के यार, आफू आफू एक्लै एक्लै। ठिक हुन्छ विकास, ठिक हुन्छ।
वाइफाई चाहिएको हो।
चल सेकेन्ड लटी क्या हात फोन मारे। त्यही हो ल, खाइदियो खाइदियो केटा हो, ल खा है भाइ।
एक कान बगल चाहिएको छ।
मायाको सबैजना आफ्नै तालमा मस्त भइरहेको छ, तर यहाँ एक्लै है, नो टेन्सन, एक्लै। ओ my God, hello. उमेरैमा
पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो।
16 वर्ष उमेरैमा
पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो।
तर अघि तिमीले नाचिदेऊ
तिमी डम्फुको तालैमा, तालैमा, तिमी डम्फुको तालैमा, तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा।
गिटारको
चोयाको डोको
सानो माया लगाउने ढोको।
बरोबर नाटी।
गिटारलाई त गाह्रो भयो। एकदम भ्लग हेर्दाखेरि यस्तो याद आउँछ होइन। भ्लग भनेको पछि हामी 50 वर्ष 60 वर्ष 80 वर्ष होइन, तर भाइको भ्लग हेर्दाखेरि वाह
हामी यो दिन पनि यस्तो गरेको थियो भन्ने हुन्छ नि होइन।
यस्तो गरेको थियो।
ल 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 ल। महिनाको कमाइ हाम्रो समय अब गीत आउँदैन मलाई चाहिँ, अब के गर्नु,
हाम्रो समय साँच्चै रमाइलो।
के भाँचेको है मा ठिक
हाम्रो समय साँच्चै रमाइलो।
ल है।
ढुङ्गामा धारा
धारामा देउता देउताकै संसार, डाँडा न काँडा हरि।
भोलि जाने हो दाइ, भोलि जाने हो।
भोलि जानुपर्छ ल आइस।
भोलि लाने त
ल केटा हो गाइस, ढ्याक्क झ्याप्प लगाएर न।
त्यही पुग्ने
ए भाषा पनि गाउँ केटा हो।
भात अहिले पछि खाउला नि त।
भात त गरिब भयो मलाई भाइ।
राजामा हान्ने, राजामा ल, राजामा पुग्ने, राजामा त।
कसैको लागि
मैले देखेको हिजो राति सपना
बसेको
थियो तिमी कसैको लागि
Keep quiet guys, please.
खोजी विपनीमा तर भेटाउन सकिन मैले तिमीलाई।
Just a minute. छुँदैन प्लिज।
के ब्रेकअप भयो?
जम्मै त कान्छा
नमस्ते।
The next day.
Hello everyone, this is our next day. र अब चाहिँ हामी घर जान आँटिरहेको छ है।
यहाँबाट स्टार्ट हुँदैन,
चाल पर्ला। त्यही गाइस, अब चाहिँ हामी निस्किन आँटिरहेको छ है। अब सबै सकिसकेको छ। आज गेम चाहिँ हेरेर जाने प्लान चाहिँ छैन रहेछ। त्यही हो, अब चाहिँ हामी निस्किन आँटिरहेको छौँ। आज चाहिँ 6-7 दिन चाहिँ यतै बस्छौँ है। यो केटाहरू यिनीहरू बम्बालेहरू। ल चल चल। त्यही हो, अब रेडी हुँदैछ। हामी चाहिँ अब निस्किसकेको छौँ है माथिबाट। जस अब रुममा चाहिँ निस्किसकेको, अब जानु पर्यो।
समोसा
ल अहिले चाहिँ हाम्रो अब खाजा सेटमा चाहिँ
खा अनि जा।
त्यही हो केटा हो। अब चाहिँ खाजा खाएर हामी निस्किनुवाला छौँ। अहिले चाहिँ यो आलु चना
सुरुवात चाहिँ हाम्रो मिरिमिरी सुरुवात चाहिँ आफ्नै करेजा बारी अम्बोको
ल खाइदिउँ। सो फाइनली गाइस हामी चाहिँ निस्किसक्यौँ है। अब चाहिँ तलतिर रुमतिर गएर चाहिँ अब भोलि पर्सितिर चाहिँ घर जानुवाला छौँ हामी चाहिँ है। त्यो अब यो टले पनि बाई बाई भन्थ्यो, बाई बाई खाउँ। सो गाइस अहिले चाहिँ हामी यता तिन पानीमा आइपुगिसक्यौँ है। आइपुगेर चाहिँ अब यता हामी खाजा चाहिँ अलिकति खाना आँटिरहेको छु। यो चिया चाहिँ खाइसकेको छ हामीले, देख्न सक्नुहुन्छ है केटाहरूले टक्क। अब चाहिँ चाउमिन आउँदैछ। चाउमिन चाहिँ अब खाएर हामी फेरि अब यता ओइ कुन डाँडा भाइ? केटा
भएन, कहीँ पनि जाँदैन, घर जाने।
तिन पानी भन्छ।
होइन होइन, उयो माथि कि दाइ, उयो माथि कि त्यो टावर
देउराली भिटार भन्छ, तिन पानी भिटार खै।
ए जाने हो नि त्यहाँ?
जाने हो।
ल त्यही जान आँटिरहेको छ हामी चाहिँ अब है। हेर्दै गर्नु होला भिडियो चाहिँ। अब हामी अब घर जाने भनेको अब यतै आज चाहिँ अलिकति घुम्ने भइरहेछ। त्यही हो। भान्जाजी अब हामी कहाँ जाने यसो भनिदिनु पर्यो।
कता जाने दाजुभाइ? ल यता भनिदिनु।
ल हामी जाने हो, माथि जाने हो। जाँदै गरौँ, कहाँ पुग्छ अब हेरौँ।
हजुर
जाने पुग्छ कि चाहिँ मुड
कतिखेर?
घर सुन्नु छैन फेरि, त्यस्तो मुड नहोला सायद।
त्यही हो। ल जाउला नि त है। ए चुप लक खोलिदिँदैछ अघि। ल त्यही हो, अब चाउमिन साउमिन आएर चाहिँ अब हामी खाएर चाहिँ अब माथि जानुपर्ने हुन्छ।
मामा
मिठो छ दाइ, मिठो छ चाउमिन। तपाईँले त कति धेरै मासु है, एक प्लेटको लागि त धेरै आउँदो रहेछ मासु। ल अहिले चाहिँ हाम्रो खाजा आएर चाहिँ सबैले खाँदै हुनुहुन्छ।
यो सग मासु चाहिँ मेरो मात्र म लुकाउँछु।
एकदमै।
डेन्जर छ भने डेन्जर यहाँको त देउराली मासु तरकारी धेरै होला।
होइन, तिन पानी
तिन पाँचतिर आयो भने यता
आउनु होला है त, मासु तपाईँहरूले धेरै खान सक्नुहुन्छ।
तिन बानेको त फेभरेट चाउमिन रहेछ, मासुको त डल्लो डल्लो रहेछ।
अब गाउँबाट यतै आउने हो।
म्लाङमै गर्दैन म्लाङ म्लाङ।
सो गाइस, अब चाहिँ हामी उता माथि त्यो डल्लो टावरमा घुम्न जान आँटिरहेको छु होइन।
पैसा छ सम्झी, पैसा अहिले के
अब फर्स्ट टाइम जाँदैछु म चाहिँ।
पैसा सिकिए।
जस अरू दुईजना चाहिँ दुईवटा बाइक चाहिँ गइसकेको छ, हामी चाहिँ अब रेडी हुँदैछु। यहीँबाट जाने हो माथि हामी चाहिँ है त। तिन पाने मैरे टारे के के भन्ने ठाउँबाट चल्दिने हो।
अब चल्दिनु पर्छ।
ल सबै सँगै जाउँला हामी चाहिँ अब। ल चलेको गाइस है त। सर फोन पहिला। ल अहिले चाहिँ हामी यो टावरमा आएको छौँ, देख्न सक्नुहुन्छ यो तिन पानीमा रहेको यो। अब मैले ठाउँै बिर्सेँ यार। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ अर्को टावरमा जानको लागि चाहिँ फर्किँदैछौँ। यही यस्तै छ है। ल यहाँबाट इन्ट्री हुने। अब चाहिँ जाउँ।
चु टावर यहाँ भयो।
आमाजी म खासमा होइन रहेछ नि त, अर्को टावरमा जान आँटिरहेको रहेछ नि त हामी चाहिँ है। ल यस्तो छ ठाउँ। अर्को ठाउँ जानको लागि चाहिँ यहाँबाट लेफ्ट हान्नुपर्ने रहेछ, फर्किँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ राइट है त। हुर्र गयो अब। ल यहाँ चाहिँ जे पनि हुनसक्छ है त। बाटो चाहिँ पुरै हिलो हिलो, शीतले कि अब पुरै हिलो भएको रहेछ है, चिप्लिँदो रहेछ यार यहाँतिर त। सब बिस्तारै हिँड्नु पर्यो। अब हाम्रो गन्तव्य चाहिँ अझैसम्म आइपुगेको छैन, तैपनि अब यहाँ माथि हामीले एउटा फेरि ठाउँ भेटिसकेको छ है। सो अब जाँदैछु। ओ my God, है ल ए ए ए ए यो मा ल यहाँबाट नि भ्यू हिँड्नको लागि चाहिँ एकदमै राम्रो छ ठाउँ। ओ ल आइपुग्यो। ए मेन टावर चाहिँ हामीले जानुपर्ने उयो तल रहेछ। ल फाइनली यस्तो छ है यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ठाउँ चाहिँ एकदमै बवाल छ। ल
ओहो खतरा देख्दो रहेछ त बिहानै त।
दिइहाल्छ नि यार, एकदमै बवाल भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ सबै है। हाम्रो गाउँ चाहिँ उता, हाम्रो गाउँ पनि देखिँदो रहेछ। ल ल गाइस, फाइनली अब चाहिँ हामी यहाँबाट निस्किन आँटिरहेको छु। अब धेरै टाइम बसियो यहाँ चाहिँ हामी है। हट हजुर, ए लास्ट है थाहा भनिदिउँ ल। त्यही हो, भ्यू चाहिँ देख्न सक्नुहुन्छ एकदमै बवाल छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ घुम्नको लागि। यो ठाउँको नाम के हो अरे? भट्टे डाँडा हो कि?
देउराली छ
ए देउराली, थाहा छैन नि त, जे भए पनि आउनु पर्यो ल यहाँ चाहिँ यसो पिकनिक सिकनिक मनाउनको लागि होइन। अहिले चाहिँ भने हामी यता इन्ट्री हुँदैछौँ, देख्न सक्नुहुन्छ भ्यू टावर है यो चाहिँ। अब धेरै पछि चाहिँ अब यहाँ चाहिँ मैले अब देखेको मात्र थियो टाढादेखि, आज चाहिँ फाइनली आइपुग्यो म चाहिँ, म लगायत हाम्रो सबैजना। ओहो हिँडेको ल हामी चाहिँ अब भित्र।
बेबी
ढोग्नै पर्ने यहाँ चाहिँ। ओ my God, ल यहाँ यताको भ्यू चाहिँ सम्झिए तिमीलाई।
लेफ्ट होइन नेपालिजमले।
के हो यहाँ यता गीत सित हुँदैछ है।
उता उता चम्चा भिलेटा चम्चा भिलेटा मलाई नाच्न देऊ 15 मिनेट, मलाई नाच्न देऊ 15 मिनेट।
हो हाम्रो त,
यता हो कि हामी जानुपर्ने, लेफ्टबाट राइट लेफ्ट दुइटै यसो जानको लागि चाहिँ हामी चाहिँ लेफ्टबाट जान्छौँ। सहारा मेरो तिमी नै हौ,
मनको पिस।
आउनु पर्यो है सबैजना। मेरो माया व्यर्थै भयो। ठाउँ चाहिँ राम्रो छ एकदमै, आउनु होला तपाईँहरू पनि घुम्नको लागि यहाँ चाहिँ है। यहाँ तलदेखि तलको भ्यू चाहिँ यसो देखिन्छ ल। फर्सोट हान्ने कुरा हुँदैछ यहाँ चाहिँ। ल फाइनली हामी चाहिँ माथि आइपुग्यो टावरमा है त। ओहो, यहाँ तल के पानी छ, माछाहरू पनि होला। बल झ्यान भाइ, अँ होला सायद। यही रहेको छ है भ्यू टावर। ल चल्यौँ माथि महल। ओहो, लुक लाइक चाहिँ महल यो रहेछ, यो हलिरहेको रहेछ है त। ल यो बनाउनु पर्यो है यहाँको को हो यो मेयर साहब,
हिजो भर्खरै टिकटकमा आइरहेको थियो, लन्थङ लन्थङ भइरहेको थियो घोडाको।
चाँडो चाँडो बनाउनु पर्यो यो। फेरि यहाँ टुरिस्टहरू कम हुन्छ, फेरि तपाईँहरूको फेरि विकासमा अलिकति, विकासमा भन्दा अलि कम हुन्छ नि त फेरि होइन। यस्तो भाँचिसकेको छ पुरै, सबै मिलाउनु पर्यो।
सबै मिलाउनु पर्यो।
हैट, यस्तो छ भ्यू यहाँबाट माथि।
यहाँ हेर्न भ्यू त छ तर लापरवाही पनि छ।
अँ लापरवाही रहेछ है, यो चाहिँ मिलाउनु पर्यो, नभए मान्छेहरू धेरै आउँदैन। ओहो, टिकटक हुँदैछ यहाँ तल चाहिँ। यस हो रहेछ। यस्तो छ है ठाउँ चाहिँ। ल देख्न सक्नुहुन्छ। ल उता चाहिँ हाम्रो गाउँ छ है, त्यहाँ चाहिँ हाम्रो गाउँ रहेछ, टक्क देखिरहेको रहेछ यहाँबाट चाहिँ। ओहो ल यहाँ तल यस्तो पोखरी छ यताउता है। के हो यो? टाङ्लो यहाँ लाउले तागोले। ल है केटा हो, अघि हामी घुमेको चौर चाहिँ उ त्यो है, हामी बसेको चौर चाहिँ उ त्यो माथि छ, यही हो। त्यसपछि यहाँ आइपुग्यो। ल यहाँ पनि के मन्दिर हो यो, मन्दिर हो यो। क्यामराम्यान चाहिँ हाम्रो नमराज है त, क्यामेरा हान्दैछ यता चाहिँ। यहाँ तलको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। इन्ट्री हुनको लागि यो दुइटा छ, अनि यता पनि रहेको छ है, अर्को पनि होला कि के हो यार। यता हेरौँ है त, यता छैन छैन जस्तो लाग्यो, छैन रहेछ, त्यही तिनवटा रहेछ जस्ट। निस्केला हामी चाहिँ फाइनली यहाँबाट घुमिहाले हेरिहाले, भ्यूहरू एकदमै राम्रो छ, बबाल छ, महल जस्तै छ। आउनु होला, हेर्नु होला, बस्नु होला है त। सुरु हुँदैछ आशिष चाहिँ। सो गाइस, यो चाहिँ एक दुई दिन पछाडिको भिडियो हो है। अब मसँग आफ्नो मोबाइल थिएन, त्यही भएर चाहिँ मैले त्यतिखेर भिडियो पनि इन गर्न सकेन कि होइन। अब त्यही हो, आफू अलिकति प्रब्लम भएको कारण चाहिँ अब त्यतिखेर नै अब अलिकति राम्रोसँग भिडियो बनाउन पाएन, यस्तै हो। र आजको भिडियो चाहिँ म यतितिर व्यस्त गर्न चाहन्छु। कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला सबैजनालाई, मन परे भिडियोलाई लाइक अनि एउटा कमेन्ट सेयर गरिदिनु होला सबैजनालाई। सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा, हेर्दै गर्नु होला सबैजनालाई है त। हामी अर्को नेक्स्ट भिडियो अवश्य भेट्छौँ। अहिले सबैजनालाई बाई बाई गाइस।